साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई आध्यात्मिक राडीको च्यानलमा। यो चाहिँ हजुरहरूले हेरिरहनु भएको छ कस्तो राम्रो कृत्रिम मानव निर्मित पोखरी हो। यो चाहिँ पहिलो जलविद्युत आयोजना। यसको बारेमा एकजना बाबासँग कुराकानी सुनौँ है त।
यो भवनहरू चाहिँ यो हामीले देखेको भत्केको भवनहरू चन्द्र शमशेरको भन्नुभयो है बुवा?
चन्द्र शमशेरको।
कति साल जति बस्यो होला त चन्द्र शमशेर यहाँ?
अब त्यो त के थाहा र म 2003 सालमा जन्मेँ।
हजुर, 3 सालमा जन्मिनु भयो। ए हजुरले पनि रे नै देखेको त होइन नि है?
देखेको दरबारमा आएर बसेर देखाएको चाहिँ होइन।
जस त्यो बेलामा यो भवन राम्रै थियो, राम्रो थियो है।
राम्रो सबै राम्रो थियो, राम्रो थियो।
अनि कहिले चाहिँ भत्केको, कति भयो यो भत्केको?
यो 38-39 सालदेखिबाट चाहिँ यो खानेपानीको पानी जति अनि त्यसले गर्दाखेरि अलिकति गडबड भयो।
38-29। हजुर हजुर।
पहिला आर्मीहरू बसेको थियो,
ए आर्मीहरू यही यसैको लागि बसेको थियो
त्यसकै लागि बसेको थियो, पौरखको लागि चाहिँ बसेको थियो। अहिले पछि हटाएर त्यो टाइल साइल झिकेर लगेको गोपालेश्वर मन्दिर बनाउने भनेर लग्यो, मन्दिर लाने भनेर लगेपछि यहीँ हाकिम बनेर आउनेले
गोपालेश्वर मन्दिर बनाउने। आमामा, कसले लग्यो नि त्यो चाहिँ? हेर, अनि तपाईँहरूको लोकल स्थानीय बासिन्दाले त दिनु नहुने हो नि त यस्तो राम्रो, कि भत्किसकेको थियो त्यो बेलामा? थिएन? साह्रै बर्बाद पो गरे।
होइन। अब त्यही भने म त त्यो जागिर लिएन, म यहाँ बाहिर 18-20 वर्ष म बाहिर काठमाडौँमै मात्र बसेँ। यो पनि काठमाडौँ जिल्लै हो, तर म काठमाडौँ बसेँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो आफ्नो प्रहरीमा गोकुल बहादुर राउत
के जागिर थियो तपाईँको चाहिँ? नाम के हजुरको? गोकुल बहादुर। अनि यो 100 वर्ष पुगिसके पछाडि यो फेरि बनाउन भनेर कुन संस्थाले?
बनाउनु भने यी पानीले बनाउनु लाग्यो अरे, बनाइन्छु भन्थ्यो अरे।
इपानले।
प्राधिकरणले यो जग्गा चाहिँ हाम्रो, हामी पैसा लिए हामी बनाउँछौँ भन्दाखेरि यी पानीले पैसा दिँदो रहेछ, बनाएर छोडिदिँदो रहेछ।
छोडिदिँदो रहेछ।
त्यति चाहिँ थाहा भएको कुरो चाहिँ हो होइन, अब उनीहरूले जान्नुहुन्छ चाहिँ।
त्यही त।
र अहिले पनि पहल चाहिँ गर्दैछन् बनाउने भनेर, खै
अनि किन बनाएन त उसले?
किन बनाएन बनाए प्राधिकरणले के भन्छ, कहिले कहिले के भन्छ,
त्यही भएर कुरै नमिलेर नबना होला।
कुरो नमिलेर नबनाएको।
अनि यहाँबाट उत्पादन भएको बिजुली चाहिँ कति घन्टा बिजुली उत्पादन हुन्छ यहाँ तल लग?
24 घन्टा हुन्थ्यो नि, तर अहिले त खानेपानी भयो।
अहिले त खानेपानीको लागि भयो।
पहिला 24 घन्टा
अहिले त 1 घन्टा मात्रै कि कति घन्टा मात्रै तल?
त्यो मान्छे हेर्न आयो भने 1 घन्टा चलाएर देखाइदिने।
त्यति मात्रै हो, नत्र दिँदैन है। यस्तो पुरानो जलविद्युत आयोजना भनेको छ तर पनि
मिसिन जस्ता त तगडा छ,
छ मेसिन त एकदम राम्रो छ।
बनाएर राखेको छ, जग्गा बनाएर राखेको छ।
त्यही भने,
यो 500 किलो रे एउटा गाउँलाई मात्रै बत्ती पुग्ने भयो नि त, खर्च धेरै हुने भयो, आम्दानी थोरै हुने भयो।
त्यही त, खर्च धेरै थोरै हो।
पहिला त दरबारलाई मात्रै
पहिला त यहाँबाट दरबारलाई उता लान्थ्यो।
नारायणतिर सिंहदरबार भन्ने यहाँ पहिला सुरुमा
त्यही त, त्यही सुरुमा।
36 सालबाट बल्ल यो गाउँमा बत्ती आएको, नत्र
36 सालबाट हो।
धेरै पौरख बन्यो, धेरै पौरख बनेको अनि 36 सालबाट आएको, नत्र भने त्योभन्दा पहिला त गाउँमा पनि दिएन बत्ती, फुकी नै बालेर बस्थ्यो।
ए त्यही त, 36 साल धेरै पहिला हो नि बुवा। हाम्रो गाउँ रामेछापतिर त तपाईँको कति भर्खर 6-7 वर्ष पनि त्यस्तै भयो होला बत्ती गएको।
36 साल जहाँसुकै बत्ती बल्थ्यो, यहाँ चाहिँ भनिन्छ
यहाँ त अलि अहिले पनि यो दक्षिणकाली नगरपालिकालाई त दुर्गम नै भन्छ नि होइन र बुवा?
दुर्गा जस्तो भन्नु पऱ्यो अब खै।
त्यही त, यहाँ अब काठमाडौँ नगरपालिका भयो नि।
40 रुपियाँ जो भने बसले काठमाडौँ पुर्याइदिन्छ, 40 रुपियाँ लिन्छ, त्यसले दुर्गम भन्छ।
त्यही त। यहाँ ल्याउने पानी चाहिँ 7 मूलको कत्रो पाइप छ?
एउटा 7 मूलको
यत्रै छ?
यही भयो, 14 इन्ची पानी हो पहिला।
यत्रो यत्रो पानी नै आउँछ त 7 मूलबाट है?
अब अहिले त आउँदैन, घटी आउँछ।
त्यही त, बर्खामा चाहिँ।
बर्खामा धुलो बर्खै उद्दिने हो पानी।
अनि यहाँ यो 7 मूलबाट ल्याएको यहाँ पानी चाहिँ कहिलेकाहीँ सफा गर्छ गर्दैन खानेपानीको लागि?
5-7 वर्ष त्यहाँ धेरै धुलो धुवा पनि उसमा के अरे देखियो, फोहोर मैला देखियो अथवा झ्याउहरू उम्रेर आउँछ नि, हो त्यो आयो भने सफा गर्छ, नत्र गर्दैन।
फोहोर भयो भने मात्रै हो।
10 वर्ष 7 वर्ष यस्तोमा
तर यस्तो ओपन राखेको छ पानीमा त फोहोरहरू त पर्छ त।
केही हुँदैन, हामीलाई केही भएको छैन। यो पानी लगाएर भैँसीपाटी भयो कारखानाले
छैन।
कहाँ के धुलो एउटा गाडी आउने त्यति छैन।
पोखरी छ, पोखरी छ, त्यहाँ लगेर ऊ हालेर खुवाउँछ। त्यो।
ए
यो एकदम धेरै सुन्दर ठाउँमा चाहिँ हामी यसो हावा खान भनेर जाँदाखेरि रुखको फेदमुनि बसेका बुढापाकाहरूसँग चाहिँ कुरा गर्दाखेरि त्यस्तो सुन्यो है साथीहरू।
Bye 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 bye. कता गएर आएको नानी बाबुहरू? पोखरी घुम्न आएको? कताबाट घुम्न आयो? कहाँबाट आयो नानी हो?
ए पुरानो
पानी चाहिँ यहीँबाट लाने हो कि यही ठुलो ढुवाङबाट योबाट सिधा लगेर तल छ।
पानी त त्यो पुरानो जस्ता भएको ठाउँ हो,
हो, त्यही तलको पुरानो नै जस्ता भएको त्यो उतापट्टिको चाहिँ खाने पानी हो, नयाँ जस्ता भएको चाहिँ उतापट्टिको यो चाहिँ निलो कलरको।
त्यही होला है।
अनि त्यो पुरै जग्गाहरू, यो पुरै रोपनी जग्गाहरू चाहिँ पुरा खाली छ, कसको नाममा भन्ने नै थाहा छैन भने त्यही हो। अनि यो चाहिँ पानी अहिले चाहिँ 1 घन्टा दिनमा त्यस्तै मात्रै खोलिरहेको हुन्छ, ख्याल नलाओस् भनेर होला। त्यहाँ लगेर बिजुली निकाल्ने हाइड्रो पावर यो।
दोस्रो है नेपालको यो।
विश्वमै दोस्रो।
त्यही त राणा कालमा गर्नु गरेका नि, राणा शासन एउटाको शासन नभई नहुने। अहिले यत्रो लाठा लिङ्गा भयो, त्यतिखेर केही नभए कति मठ मन्दिर बनाए, कति अनुशासितमा सबै आफ्ना जानदेखि लिएर अरू जनता राम्रै पनि गरे उनीहरूले। अहिले अब बन्दी छाडा सबैजना आफ्नो आफ्नो। कस्तो लिची फलेको नानीहरू त, औ त्यो लिची होइन,
खै कहाँ? ओहो, बेच्दैनन् होला।
बेच्नु त किन नबेच्नु।
कस्तो मजाले फले हौ लिची त, बाफ्रे।